छ जुन गीत कोही चाख्दैन बोटेको भगटे, भोगटेले ठाउँ मात्रै ओगटे भन्ने जुन शब्द छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो?
सर अब त्यो गीत त एउटा राम्रो हो नि सर। भगटेको बोटमा भगटे फलिरहेछ, त्यसले ठाउँ ओगटेको छ, तर कसैले पनि जब खाने बेला नभइकन चाख्दैन भनेर त्यो गीतको भाव अर्कै हो। तर यहाँ त त्यो गीतलाई नि तोड मोडेर आफ्नो शरीरको अङ्ग देखाएर त्यसलाई चाहिँ उच्छृङ्खल बनाइयो नि त सर। त्यो गीतको भाव नराम्रो होइन, भगटे पनि फलेको छ, बोट पनि लटरमै भएको छ, टिपेर काँचो हुँदा त्यो खानु हुँदैन, त्यसले मुख कोक्याउँछ भन्ने पनि छ। त्यही भएर त्यो गीतको सार त्यो हो। तर यसलाई तोड मोडेर आफूमै लागू गरेर त्यो गरेको भएर हामीलाई अपच्य भएको मात्रै हो सर।
त्यो गीतलाई चाहिँ प्राथमिकता दिने, त्यो गीत हामी पचाउन सक्ने, तर अहिलेको जुन सिरानीले पोल्यो अनि 3 महिने सुई जस्ता गीतहरू चाहिँ पचाउन किन सक्दैनौँ हामी?
सर अब त्यो शब्द कति अपाच्य भयो त। श्रीमान विदेशमा छ, 3 महिने सुई किन लाइस त भनेर त्यस्ता त्यस्ता शब्द त हामी हिन्दूहरू नारीहरूले पचाउन सक्छौँ त? सक्छौँ सर अचेल, किनभने हामी पनि एडभान्स भइसक्यौँ। तर त्यही शब्द घरका बाउ दाजु भाइको अगाडि हेर्नलाई लाज भयो भन्ने मात्र आशय हो।
भनेपछि यस्ता गीतहरू बन्देज गराइनुपर्छ कि छानबिन हुनुपर्छ कि त्यो गीतहरू त्यस्ता शब्द प्रयोगै गर्नु हुँदैन भन्ने तपाईँकोमा?
प्रयोग गर्न पाइयो तर कति हदसम्म जाने र त्यसलाई परिमार्जित चाहिँ गर्नुपर्छ। कुन शब्द हटाउने र कुन शब्द राख्ने भन्ने चयन चाहिँ हुनु पर्यो सर।
अनि यो गीतमा जो लामो समय गायन क्षेत्रमा निकै लोकप्रिय भइसकेका व्यक्तिहरूले चाहिँ ठिक छ यो गीत गाउँदा भोलि हामीलाई ठिकै हुन्छ, व्यापारको तुलनामा हामीले दिने सन्देश पनि ठिकै हुन्छ भन्दै गर्दा
सर व्यापारै सबै थोक हो, नेपाली संस्कृति कला संस्कृतिमा जोगाउने पनि हेर्नु पर्यो नि। व्यापारै गर्ने हो भने त यहाँ जे उच्छृङ्खल लिएर आएर व्यापार गर्दै भइगयो नि। व्यापारको नाउँमा चाहिँ जे मन लाग्यो त्यही चाहिँ नेपाली समाजलाई भड्काउन चाहिँ पाइँदैन सर।
हामी आफै पनि दक्षिण भारतीय अर्थात् दक्षिण संस्कृतिसँग लोभिएका छौँ।
हजुर,
कतै यति बेलाका गीतहरू भल्गर भने तापनि दक्षिण पङ्क्तिसँग त मिल्दोजुल्दो छ नि त। हामीले हिन्दी हेऱ्यो भनेर नै नेपाली कला संस्कृतिलाई माया गर्ने व्यक्तिहरूले त्यो खालको प्रस्तुति दिएको हो नि।
तर नेपाली संस्कृतिमा त्यस्तो उच्छृङ्खल गर्नु पाइएन नि त सर। हामी नेपाली हो नि त, हामी भारतीय होइन नि त। त्यसैले भारतले जे गर्यो अर्का देशले गुखायो भन्दैमा हामीले गुखाने हुन्छ? हामी त भातै खान्छौँ नि। त्यसैले गर्दा अर्काको सङ्गतमा लाग्ने होइन, आफ्नो नेपाली समाजले कस्तो पचाउँछ त्यो हेर्ने हो नि त सर।
अनि हामी किन चाहिँ हिन्दी गीत सुन्छौँ, हिन्दी गीत सिरियल हेर्छौँ, हिन्दी म्युजिक भिडियोमा नाच्छौँ, त्यो कुरा पचाउने, तर आफ्नै समाजमा चाहिँ त्यो खालको भिडियोहरू आउँदा चाहिँ हामी किन पचाउन सक्दैनौँ?
नाच्ने र गाउने भन्दा पनि आफ्नो लोक संस्कृतिलाई जोगाउने भन्नेतिर चाहिँ लाग्नु पर्यो भन्ने मात्रै आशय हो। कमाउनलाई त जे गरेर कमाए पनि भयो नि। यहाँ दुई नम्बरी गरेर नि कमाएछन्, राम्रै काम गरेर नि कमाएछन्। कमाउने नै भनेर इज्जतका साथ कमाएको पैसा र इज्जत बेचेर कमाएको पैसामा आकाश जमिनको फरक हुन्छ सर।
अब भोलिको दिनमा गायिका विष्णु माझीले अघिल्लोचोटि अर्थात् अघिल्लो वर्ष पनि गुपचुप गुपचुप राखेर एकैचोटि तिजमा गीत ल्याउनु भयो, जुन गीत निकै लोकप्रिय रह्यो।
हजुर हजुर,
अब यो वर्ष चाहिँ उहाँको गीत आउँछ जस्तो कि लाग्छ कि लाग्दैन?
आउला हो। तिजको गीत भने विष्णु माझीजीले गाएको जस्तो तिजको गीत हुनु पर्यो। एउटा मार्मिक होस्, एउटा मन छुने होस्, नेपाली जनताले पचाउन सक्ने होस्, त्यो गीतमा नेपाली नारी नाच्न सक्ने होस्, त्यसमा विलिन हुन सक्ने होस्, त्यस्तो गीतलाई चाहिँ नेपाली समाजले पचाउँछ भन्ने मात्रै आशय हो। तपाईँ उच्छृङ्खल निकाल्नुहोस्, जे निकाल्नुहोस्, त्यो तपाईँहरूको कमाउ धन्दा गर्नलाई खोज्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली समाजमा पचाउने गीत चाहिँ निकालिदिनुहोस् र हाम्रो दाजुभाइ दिदी, हाम्रो दाजुभाइ बाउहरूसँग बसेर हामीले त्यो गीत हेरेर पचाउन सकौँ भन्ने मात्रै हाम्रो आशय हो।
तिज आएपछि तपाईँहरू जस्ता व्यक्ति, हामी जस्ता व्यक्तिले गायिका विष्णु माझी एकदमै धेरै सम्झिन्छौँ।
मिस गर्छौँ। हजुर
अब यो वर्ष गायिका विष्णु माझीको गीत आउने सम्भवतः छाटकाट होला, उहाँले गुपचुपै राख्नुहुन्छ।
हजुर हजुर
विष्णु माझीको जीवन आफै पनि कष्टकर छ भनेर व्याख्या गर्छ नि, तपाईँले कसरी बुझ्नुहुन्छ?
सर, म त कष्टकरै देख्दिनँ। उहाँ सामाजिक सञ्जालमा अगाडि मुख नदेखाउँदैमा कष्टकर भन्नु मिल्छ र? उहाँको जिन्दगी सरल छ, राम्रो छ भएर त उहाँ आउनु भएन नि। नत्र यहाँ त अधिकांशले मिडियाबाजी गर्ने छन् नि सर। यहाँ अलिकति केही भयो कि मिडियामा आएर रोइ कराई गरेर गर्थे नि। विष्णु माझीजीले किन गर्नु भएन? उहाँको जिन्दगी राम्रोसित चलिरहेछ, उहाँ खुसी हुनुहुन्छ, आफ्नो जिन्दगीमा खुसी हुनुहुन्छ भने अरूले टाउको दुखाउनु पनि आवश्यकै छैन। विष्णु माझीलाई यस्तो भएको छ, अड्कलबाजी नगरिदिनुहोस् न। उहाँको जिन्दगी त उहाँ खुसी भएर बाँच्नु भएको छ भने अरूलाई अर्काको जिन्दगीको किन चासो?
भनेपछि विष्णु माझीको बारे हामीले जिज्ञासा नराख्दै ठिक।
होइन, जिज्ञासा राख्नु पाइन्छ, किनभने हाम्रो लोक गायिका हुन्, उहाँलाई हामीले माया गर्छौँ। तर मायाको नाउँमा उनी किन गुपचुप भएन, उनी यस्तो अशान्तिमा छिन् रे, उनलाई टर्चर भएको छ रे, यो त एउटा मनगढन्ते कुरा। मलाई टर्चर भयो भनेर उनले कहिले पनि सामाजिक सञ्जालमा पोस्ट गरेकी छैनन् र मिडियामा आएर बोलेकी छैनन् भनेपछि उनको व्यक्तिगत कुरालाई लिएर आएर हामीले मिडियाबाजी चाहिँ गर्नु मिल्दैन सर।
यो भन्दै गर्दा उहाँ चाहिँ मिडियाबाट, आफ्नो दर्शकबाट, आफ्नो फ्यान फलोवर्सबाट टाढा रहनुको चाहिँ रहस्य चाहिँ के?
जुन कुरा नि अकस्मात भएको कुरा रमाइलो हुन्छ नि त सर।
हो
एकैचोटि अकस्मात हाम्रो गीत आउँदा नेपाली संस्कृति लोक संस्कृतिलाई सबै समेटेर आउँदा त हामीलाई त्यो गीत धेरै अमूल्य हुन्छ नि त सर, अवमूल्य हुन्छ।
हो।
त्यसैले गर्दा नि उहाँ गुपचुप बस्नुभएको होला।
यो भन्दै गर्दा गायिका विष्णु माझीले अघिल्लो वर्ष ल्याएको गीत लोकप्रिय हुँदै गर्दा उहाँबाट नै प्रेरित भएर आउनुभएको गायिकाहरूले चाहिँ किन उच्छृङ्खल गीत गाउनुभयो त?
हजुर, अहिले होडबाजी चल्यो के सर, दोहोरी साँझ हेर्न जानुहुन्छ भने यति छाडा गीत छ नि, लोक संस्कृति नै खत्तम हुने बेला आयो। किनभने छाडा अहिले यहाँ सबै अधिकांश छाडा गीत मन पराउने भयो। हामी छाडा संस्कृतितिर लाग्यौँ, हामी पश्चिमी शैलीतिर लाग्यौँ सर। हाम्रो लोक संस्कृति के हो? हाम्रो मादल बाजाहरू तर परिमार्जित गर्नुपर्छ। हामी पनि 21औं शताब्दीमा आइसकेपछि हामी पहिला पुरानो जमानामा जानुपर्छ भन्ने होइन, तर अश्लील शब्द प्रयोग नगरिदिनुहोस् भन्ने मात्रै आशय हो
हामी जमाना हामी सेवा सुविधा आधुनिकतिर खोज्छौँ, तर अहिले पछिल्लो समय विशेष गरी यो हामीले नारीलाई भन्न खोजेको होइन, तर नारीले लगाएको केही वस्त्रहरू चाहिँ पुरानै ढुङ्गे युगकै शैलीमा केही सीमित अङ्गहरू मात्रै ढाकेको देख्दा चाहिँ तपाईँलाई कतै पुरानै ढुङ्गे युगै ठिक जस्तो लाग्दैन?
सर। समयअनुसार चल्नुपर्छ, आफूलाई जुन कम्फर्टेबल हुन्छ, मलाई शरीरमा लाउँदा जुन चिजले सुट गर्छ, राम्रो देखिन्छ, त्यो चिज र मलाई सजिलो हुने, अझ उमेर गइसकेपछि त सजिलो हुने, जुन लुगा सजिलो हुन्छ त्यो लाउने हो। देखाउन नहुने चिज देखाउनु हुँदैन र देखाउन हुने चिजलाई छोप्नुपर्छ भन्ने मेरो मान्यता नै छैन। समय अनुसार बदलिनु पर्छ सर।
हिजो साडी लगाउने एउटा कुर्कुच्चा नदेखाउने नारीहरूको यति बेला केही हदसम्म माथि लुगा गएको छ, तर हामीले त्यो लुगा चाहिँ पचाउन सक्यौँ जुन फेसनको डिजाइनमा हामीले अपनाइरहेका छौँ, तर गीतलाई चाहिँ किन हामीले अपनाउन सकेनौँ?
सर हामी साडी चोलो लाउँदा पनि आधी भुँडी देखाएर नाइटो देखाएर लाउँथ्यौँ नि त सर पहिला पनि। आखिर देखेको त पाट देखेकै थियो नि, ढाड देखेकै थियो, पाट देखेको थियो, यतापट्टिको पछाडिको पनि देखाएको थियो, हाम्रो पाखुरा पनि देखिएकै थियो।
ढाड त देखेको थिएन, ढाड त देखिँदैन थियो।
त्यो चाहिँ हामीलाई साडी चोलोले गर्दा हामी हाम्रो राष्ट्रिय पोसाक भनेर हामी पचायौँ। तर अहिले टी सर्ट लाएर नाइटो देखाउँदा चाहिँ अपच्य, यो चाहिँ होइन सर। आफूलाई जुन कम्फर्टेबल हुन्छ त्यो लाउन पाइन्छ, समयअनुसार परिवर्तन हुनुपर्छ। तर गीतको ओडको कुरा गर्दैछु सर, पचाउन सक्ने ओड चाहिँ होस् भन्ने मात्रै मेरो आशय हो।
त्यसो भए हिजो नाकमा लाउने फुली अहिले नाइटोमा लाएर नाकमा चाहिँ नलाउनलाई चाहिँ के भन्नुहुन्छ?
यो त पश्चिमी हावा लाग्या हो सर,
भनेपछि त्यही एउटा टी सर्ट लगाएको कुरा पचाउन सक्ने, तर हामीले नाइटोमा फुली लगाएको चाहिँ पचाउन नसक्ने हो।
नपचाएकै छैन सर। हाम्रो अहिले नेपाली समाजले पचाउँछ, नाइटोमा फुल लाउनु नहुने भन्ने काहीँ लेखेको पनि छैन र लाउन नपाए आफ्नो इच्छा हो। मलाई इच्छा लाग्यो भने म नै नाइटो छेडेर लाउन सक्छु नि, त्यो त मेरो व्यक्तिगत जिन्दगी हो। अर्काको व्यक्तिगत जिन्दगीको कुरा गरिनँ कि मैले नेपालभरिको सङ्गीतको कुरा गरेँ सर।
हो।
नेपालभरि हामी नेपाली समाजले पचाउने गीत चाहियो भन्ने मात्रै आशय हो।
भन्दै गर्दा हिजो गायिका विष्णु माझीले कला संस्कृति नेपालको संस्कृति बचायो भनेर हामीले उहाँको प्रशंसा उहाँलाई तारिफ गर्दै गर्दा अहिलेको गायिकाहरूले चाहिँ नबचाएको अर्थात् कला संस्कृतिको जगेर्ना नगरेको भन्ने तपाईँको आरोप हो?
त्यही भएर आलोचित हुनुभएको छ नि उहाँहरू। जति सम्मान विष्णुजीले पाउनु भएको छ उहाँहरूले पाउनु भएको छ त, उहाँहरूलाई गालीको बर्सात कति छ। त्यसैले गर्दा गाली र ताली त दुइटै सहनुपर्छ सामाजिक सञ्जालमा आइसकेपछि, तर पनि आफ्नो मर्यादामा बसेर काम गर्नुहोस् र नेपाली समाजले पचाउने गीत गाउनुहोस् र त्यसमा ऊ पनि आफूले पचाउन सक्ने मात्रै गर्नुहोस् भन्ने मात्रै आशय हो सर।
भनेपछि आम दर्शकलाई, जनतालाई पछिल्लो समय जुन खालका घटनाहरू आइरहेको छ, गीत विवादमा आइराख्नु, कतिपयले चाहिँ गीत विवादमा ल्याउनु भनेको भ्युवर्सको लागि हो पनि भन्छ नि।
त्यो चाहिँ अधिकांश छ सर। अहिले आफै एकदम विवादित भएर मान्छे चाहिँ आफ्नो भ्युजको लागि चाहिँ हरेक मान्छे आफैले आफैलाई पनि पुलिसलाई पक्रिन लगाएको पनि थाहा पाइयो सर। किनभने त्यो आफ्नो भविष्यवाणी मिलाउन पनि त्यो पनि गर्छन् सर। र आफू पब्लिसिटी हुनलाई कसरी विवादमा आउँ, विवादमा आएपछि त आफू पब्लिसिटी हुन्छ भनेर त्यो पनि छ। तर आफूलाई नै आफ्नो इज्जतै बेचेर पनि पब्लिसिटी हुन्छ भने उहाँहरूको इज्जत त के रहन्छ र?
अनि अहिले पछिल्लो समय अब बजारमा नलागेको गीत रिलिज अगावै निकै विवादमा पर्यो, जो गीत भाले पोथी भन्ने गीत।
हजुर
अब यस्तो गीतहरूलाई चाहिँ तपाईँले भन्नुभयो शब्द अलिकति अपाच्य छ, तर यो गीतलाई पनि त सङ्गीत क्षेत्रबाट केही हदसम्म निगरानी त गर्नु पर्ला नि।
हजुर सर, अपाच्य शब्दहरू हटाएर त्यो गीतलाई उ गर्न पाइन्छ सर, तर अपाच्य शब्द, अश्लील कुरा, ओड त्योहरू चाहिँ हटाउनु पर्यो। हाम्रो आशय त्यो नेपाली समाजले पचाउन सक्नु पर्यो।
तिज भनेको ठ्याक्कै तपाईँले बुझ्नुभएको के हो?
एउटा नेपाली नारीको ठुलो महान चाड हो सर। यो चाडमा हाम्रो विशेष गरी विवाहित नारी, अहिले त अविवाहितले पनि एकदम नै मनाउनुहुन्छ, विवाहित नारीको लागि सर्वश्रेष्ठ चाडमा हामी यो तिजलाई लिन्छौँ। त्यसैले गर्दा यो नारीको लागि बनाइएको तिजलाई त्यसलाई चाहिँ खेलबाड नगरिदिनुहोस्।
अनि तिजमा त माइती जान नपाएको चेलीहरूको चाहिँ पीडा पोख्ने एउटा।